स्वास्थ्य र सुरक्षा श्रमिकको मौलिक अधिकार भन्ने मूल नाराका साथ नेपाल व्यापार कर्मचारी सङ्घ युनिकमले झापाको बिर्तामोडमा खुल्ला रक्तदान कार्यक्रम गरेको छ। युनिकमले 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर सोमबार आज गरेको रक्तदान कार्यक्रममा 52 पेन्ट रगत सङ्कलन भएको हो। युनिकम बिर्तामोड नगर समितिको आयोजना तथा Rotary Club of Birtamod Mid Town, Rong विद्यार्थी एकता समिति, Rotaract Club of Birtamod Mid टाउनको सह आयोजनामा भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखाको प्राविधिक सहयोग रहेको थियो। युनिकम बिर्तामोड नगर समितिका अध्यक्ष खगेन्द्र चामलिङ राईको अध्यक्षतामा भएको रक्तदान उद्घाटन कार्यक्रममा युनिकमका केन्द्रीय अध्यक्ष गजेन्द्र बहादुर पौडेलको प्रमुख आतिथ्यता रहेको थियो।
बिर्तामोडको युनिकम नेपालको बिर्तामोड कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले यो सबैलाई समायोजन गरेर सबैसँग सहकार्य गरेर एउटा यो अत्यन्तै पुण्य पुनित काम, जसलाई एउटा ब्लड दान जस्तो एउटा मानवीय सेवाको काम तपाईँहरूले यो 134औं श्रमिक दिवसको उपलक्ष्यमा गर्नुभएको छ। तपाईँहरू सबैलाई म विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। हामी खास गरी 134 वर्ष अगाडि नै श्रमिकका अधिकारहरू प्राप्त भए भनेर अमेरिकाको सिकागो सहरबाट यसको घोषणा भएर हामी 134औं वर्षमा अब आज हामी त्यही श्रमिकका अधिकारहरू खोजिरहेका छौँ। आज त्यो हामी चाहिँ यति पछाडि छौँ कि एउटा त्यो बेला चाहिँ मुक्ति भएको श्रमिक अधिकार, त्यो बेला प्राप्त भएको श्रमिक अधिकार पनि आज हामीले यो दक्षिण एसियाली मुलुकहरूमा चाहिँ प्राप्त गर्न सकेका छैनौँ।
स्वागत तथा कार्यक्रमको औचित्यमाथि प्रकाश युनिकम बिर्तामोड सचिव अर्पणा सापकोटाले गरेको कार्यक्रममा प्रमुख अतिथि पौडेल, कार्यपालिका सदस्य सङ्गीता शिवा, बिर्तामोड उद्योग वाणिज्य सङ्घका सदस्य जीवन खड्का लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी केशव भट्टराईले गरेका थिए।